यो मलाई माल यता आउँछ जस्तो लागेन कि आएन भने फेरि त्यहाँदेखि मोटिभेट गरेर।
ल गाइज हेर्नुहोस्, आज चाहिँ हामीले यो जिरा छान्ने, जिरालाई ग्रेडिङ गर्ने मेसिन यहाँ बनाइसकेका छौँ। हाम्रो किशोर राजवंशी दाई एकदमै तपाईँको नयाँ नयाँ खोज अनुसन्धान गर्नको लागि उहाँ माहिर हुनुहुन्छ। यो हाम्रै स्वदेशी उत्पादन सुरुङ्गामा चाहिँ निर्माण गरिएको मेसिन हो र यसले अब यसरी जिरालाई छान्ने काम गर्छ। जिरा झर्दैछ। अहिले चाहिँ मेसिनको परीक्षण भइरहेको छ यहाँनिर। दाइ यहाँ ए यो के धुलो? ए यहाँ देख्न सक्छौँ हामी, यहाँबाट धुलो गइरहेछ।
धुलो
यो धुलो जिरा हो, यो के हो?
धुलो धुलो धुलो
धुलो, यो धुलो। यता जिरा निस्किँदैछ यता। ल हेर्नुहोस्, नेपालमा सियो पनि बनिँदैन भनिन्छ, तर यी यसरी हाम्रै आफ्नै गाउँठाउँमा यति कला र क्षमतावान भएका व्यक्तिहरू पनि हुनुहुन्छ हामीसँग। यहाँले देख्न सक्नुहुन्छ। यो मेसिन चाहिँ अहिले हामीले यहाँबाट यसरी जिरा हाल्दैछौँ। हामीसँग अहिले यो कति एचपीको मोटर हो भाइ? 2 एचपीको। यो मेसिनको बारेमा केही दुई शब्द भन्नु त दाजु।
अब के भन्ने हो दुई शब्द, अब यो जिरा चाल्ने मेसिन हो, यो जिरालाई ग्रेडिङ गर्ने हो यो। अब यस्तै
अलिकति यता आउनु त, आवाज आएन। यता यहाँ।
यस्तै जिरा ग्रेडिङ गर्ने हो यो। जिराको टुँडाहरू छान्ने, यस्तै जिरा अब त्यसलाई साफ गरिन्छ जिरालाई। त्यस्तो मेसिनहरू
यो मेसिनको लागत कति छ दाजु?
अब यसको लागत त धेरै नै, त्यही 1 लाख रुपियाँ हो।
1 लाखमा यो मेसिन हामीले बनाउन सक्छौँ। ल हेर्नुहोस्, 1 लाख रुपियाँको मेसिन। हेर्नुहोस् गाइजहरू। जिरा छानिरहेको छ जयरा। हो जति उता